संवेदनशील शब्द पनि छ नि त। टाठा भन्ने शब्द योभन्दा अगाडि पनि चलचित्रहरूमा देखिसके पछाडि चाहिँ बिप मार्ने त्यो प्रथा चाहिँ गइसकेको रहेछ। अहिले त यसमा हामीले सरासर मुजी भन्ने शब्द सुन्यौँ क्या, होइन? त्यसमा बिप लाउन जरुरी थियो कि थिएन? किनभने पत्रकारै छौँ भन्नेमा पनि त सायद कुनै न कुनै संवेदनशील शब्दहरूलाई त बिप लगाउन जरुरी पनि थियो होला नि त। बालबालिका पनि आउनु हुनसक्छ नि त, जस्तै प्रेस मिटहरूमा, प्रेस सोहरूमा। तपाईँहरूलाई के लाग्छ? यसको एन्सर चाहिँ जसले दिए पनि हुन्छ।
यो के भन्छ निशाको क्वेसनको एन्सर चाहिँ म अहिले मैले दिनु सक्छु कि सक्दिनँ। जब यो कुरा थाहा छ हामीलाई, यो एकदम सिम्पल वर्ड भन्ने कुरा हैन, त्यो चरित्रले अथवा त्यो परिस्थितिमा त्यो समाजमा बोल्छ भने त्यो चिजलाई इजिली नै लिइन्छ हैन। अनि त्यो बिप लाउने नलाउने भन्ने कुरा चाहिँ पछिको कुरा होला। यो ट्रेलरमा आयो, यो के कसरी आयो त्यो आफ्नै ठाउँमा होला। तपाईँले यहाँ अगाडि पनि मलाई सोध्नु भएको थियो कि
जस्तै पछिल्लो समय हेर्दाखेरि तपाईँको फिल्महरू तपाईँले भन्नुभयो आर्किटेक्ट फरक फरक हुन्छ, देख्दाखेरि एउटै देखे पनि फरक फरक होला, कोही टिन होला, कोही सानो होला भन्ने, तर अडियन्सले हेर्दाखेरि चाहिँ लगभग एउटै एउटै प्याटर्नमा तपाईँ फिल्म खेल्दै हुनुहुन्छ।
आन्सरै देख्दैन,
तपाईँहरू आफ्नै समुदायमा अलिक बढी केन्द्रित हुनुहुन्छ, अझ भन्नुभयो आदिवासी होइन यो फिल्महरूमा।
एउटै छ हौ
अहिले आएर त्यस्तो लाग्दैन म अलिकति प्याटर्न चेन्ज गरेर खेल्न पाएँ भने चाहिँ आफैलाई पनि त मोनोटोनस हुने बेला भयो होला नि त हजुर।
किन भएको त रन्डीले हेरेन।
छैन नि, किनभने बल्ल मैले भने लिम्बू राई अलिअलि थकाली के अरे मगर थोरै तामाङ मा अलिकति बुझेको। यति धेरै हामी समुदाय छौँ कि यहाँ नेपालभरि यति डाइभर्स कल्चर सोसाइटी छौँ कि हामी त्यो भित्र कहिले काम गरिसक्नु, यो जुनीमा त म भ्याउँछु जस्तो लाग्दैन हैन। अनि तपाईँको त्यो विभिन्न समुदायको कथा जानु प्याटर्न नै त्यही चिज हो नि त, त्यहाँभित्र छ नि त। अनि भ्याउँछु जस्तै लाग्दैन, गर्नु सकिन्छ जस्तै लाग्दैन। अनि
त्यसो भए टन्नै देख्न पाउँछौँ अगाडि पनि हामी यस्तो फिल्म तपाईँको।
आउनुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
अब मैले कुरालाई यहीँ टुङ्ग्याउनु पर्ने भयो किनकि हलको
त्यो गाली यहाँ।
समय। ए ओके,
मैले अघि भन्नुभएको त्यो गालीको कुरामा चाहिँ मैले भने समाज, यो त डिरेक्टरले भनेको छ कि इन्टरनेसनल राम्रै डिरेक्टर के नाम ठ्याक्कै, उहाँले के भन्नुभएको छ भने तपाईँले कुनै फिल्म हेर्नुभयो भने, कुनै बुक पढ्नुभयो भने, कुनै गीत सङ्गीत सुन्नु अगाडि चाहिँ पहिला समाजलाई एनालाइसिस गर्नुहोस् अनि मजा आउँछ तपाईँलाई भन्नुभएको छ क्या। यो समाजको सौन्दर्य हो जस्तो लाग्छ मलाई केही चिजहरू चाहिँ। जस्तै तपाईँको दाइदाईको तपाईँले एउटै जारीको एउटै के भन्ने कुरामा चाहिँ मलाई चाहिँ जस्तै यो उहाँको पोस्टर छ नि, उहाँको लुक्स एउटै देखिँदैन क्या जारीमा र यहाँ पोस्टरमै हेर्नुहुन्छ। मलाई हेर्ने कथा तिमीले चाहिँ उहाँहरू त्यहाँ पुग्नु भएको रहेछ कुनै टाइममा, अनि पोस्टर रिलिज गरेको भोलिपल्ट चाहिँ हेर्ने कथाको तिमीले चाहिँ मलाई फोन गर्नुभएको थियो। अनि उहाँहरूले के भन्नुभयो भने यति राम्रो लाग्यो अनिलजी, तपाईँले हामीले त्यहाँ गाउँमा पुग्दा चाहिँ सेम ड्रेस लगाएको, सेम कस्टम, सेम दयालाई हामीले दया देखेनौँ, हामीले चाहिँ त्यो भेगकै मगर जस्तो देख्यौँ भन्नुभएको थियो क्या। उहाँहरू त्यहाँ पुगेको हेर्ने कथाको टिमले, विद्या दिदी दिदीहरूले। सो मलाई त्यस्तो लाग्दैन। म फिल्म, हामीले फिल्म डाइरेक्टरको अभिव्यक्ति हो, त्यसले फिल्म भनेकै डाइरेक्टरको अभिव्यक्ति हो नि त। अनि त्यो अभिव्यक्ति चाहिँ डाइरेक्टरले कसरी समाजलाई देखाएको छ, कसरी बुझेको छ, कसरी भोगेको छ, त्यो कुरा भोगाइहरू, बुझाइहरू, सुनाइहरू नै आउने होला जस्तो लाग्छ। सो मैले बच्चैदेखि देखेको त्यो भेगमा तपाईँले जस्तै अघि उहाँले आदिवासीको कुरा गर्दै हुनुहुन्थ्यो,
त्यसै बच्चाहरूको अगाडि यसरी मुख छाड्नु ठिक कि बेठिक? अब त्यो सुन्दर
त्यहाँको लागि चाहिँ बच्चाहरूको अगाडि पनि ठिक र बेठिक त अब मलाई थाहा भएन होइन, त्यो म एज अ फिल्म मेकर मात्रै भयो। ठिक र बेठिकको कुरामा चाहिँ मलाई किनभने म फिल्मले चाहिँ के भन्छ भने यहाँनिर के चिज छ है त्यो कुरालाई उठाएर ल्याउने मात्रै हो। जसरी मिडियाले हामीले रिपोर्टिङ गर्दा, जस्तै म मेरो आफ्नो अनुभव, म आफूले पत्रकारिता गर्दा चाहिँ त्यो हामीले यो सही यो गलत चाहिँ हामीले छुटाउन अलिकति गाह्रो हुन्छ होला, किनभने हामी भनेको त फिल्म मेकर हो, त्यहाँनिर यो चिज छ भनेर त्यसलाई उठाएर ल्याउने मात्रै हो। सो हामीले उठाएर ल्याएको हो त्यो चिजमा भोलि पर्सि सही या गलत भन्ने कुरा चाहिँ रिसर्चरहरूले, एन्थ्रोपोलोजिस्ट र यो ऊहरूले हेर्नुपर्ने होला सायद त्यस्तो कुराहरू चाहिँ है।
तल अनलाइन यो च्यानल च्यानल होइन, अनलाइन न्युज हो।
Thank you.
thank you, धेरै धेरै धन्यवाद तपाईँहरू।
मेरो।